はい。では皆さん。うん、हामी के गर्यौँ?
本 文先生、またよろしくお願いします。
はい、お願いします。ल, हिजो अस्तिको टपिकमा चाहिँ हामीले के पढ्यौँ, यहाँसम्म पढ्यौँ है। अब हाम्रो चाहिँ बडी कस्तो छ भित्रदेखि बाहिरसम्म होइन को चाहिँ आयो भनौँ न भित्रदेखि। मेन यो सबैभन्दा भित्र यो भयो होइन, सिन्के नर्भस सिस्टम सिन्के भयो। त्यसपछि आएर यो ब्रेनको पढेको थियो होइन, ब्रेनको पार्ट्सहरू है। अनि यो सिन्केको पार्ट्स, सिन्के होइन, जिरिचु सिन्के सबैभन्दा यसले नै हाम्रो चाहिँ हरेक हामीलाई अब थट्स एन्ड फिलिङ्सको आधारमा है, के सोच्नुहुन्छ तपाईँको सोचको आधारमा चाहिँ हाम्रो शरीरमा के चाहिँ एक्टिभ गर्ने होइन, कोकाङ सिन्के त फुकु कोकाङ सिन्के, यो एकदमै इम्पोर्टेन्ट छ है यो कोकाङ सिन्के एन्ड तो फुकु कोकाङ सिन्के कसरी एक्टिभ हुन्छ र हाम्रो शरीरलाई चाहिँ यसले के गर्छ त। कोकाङ सिन्के भन्यो भने के हुन्छ, फुकु कोकाङ सिन्के भयो भने के हुन्छ हाम्रो शरीरमा होइन, त्यो भयो। अनि त्यसपछि आएर हाम्रो हड्डी होइन, स्केलेटनको बारेमा पढ्यौँ होइन। कोखाकु के भन्छ, कोखाकु के, कोखाकेको पनि यो हड्डीहरूको होइन, यहाँनिर लेखेको नाम अलिअलि यसमा त थोरै छ, अब अहिले यति नै याद गर्नुभयो भने पछि फेरि थप्छ, सजिलो हुन्छ है थपिँदाखेरि। अनि यो सेकिजुई छ हाम्रो, सेकिचुई, मेरुदण्ड, यसको पनि नाम यो अहिले यति नै याद गरिराख्नु भयो भने पछि सजिलो हुन्छ, फेरि धेरै थपिन्छ है यसमा। अनि त्यसपछि आएर हाम्रो मसल्सहरू छ होइन, अब त्यो कोखाक्के हड्डीलाई चाहिँ छोप्ने मसल्स है, मसल्सको काम के हो, हड्डीको काम के हो, त्यो पनि याद गर्नु पर्यो है। अनि अब चाहिँ के आयो भन्दाखेरि अब चाहिँ खाङकाकु खिके भनेको हाम्रो चाहिँ जुन चाहिँ हेर्ने आँखाको होइन, सुँघ्ने, हेर्ने, त्यसको चाहिँ पार्ट्सको बारेमा जुन चाहिँ त्यसलाई भन्छ खाङकाकु भन्छ है। खाङकाकु भनेको हाम्रो चाहिँ फाइभ सेन्स अर्ग्यानलाई खाङकाकु भन्छ। खाङकाकु खिके भनेको चाहिँ सेन्स अर्ग्यान भनेको। अब यसमा हामीले आँखाको बारेमा पढ्यौँ है हिजो अस्ति, आँखाको बारेसम्म पढ्यौँ होइन। सुइसोताई भनेको चाहिँ लेन्स हो, सुइसोताई। तो सिसिङके भनेको अब सुइसोताईबाट आँखाले हेरेर सिसेङ्केबाट चाहिँ अनि बल्ल ब्रेनमा पठाएर ब्रेनबाट बल्ल चाहिँ हामीले देख्ने काम हुन्छ भनेर भन्यो। अनि यो मोमाकुमा चाहिँ स्क्रिन हो, यो मोमाकु भनेको चाहिँ स्क्रिन है, यो स्क्रिनको काम गर्छ, जहाँ चाहिँ हामीले देखेको कुरा यहाँ गएर यहाँबाट चाहिँ पिक्चर देखिन्छ है, पिक्चर देखिन्छ, त्यो पनि उल्टो उल्टो देखिन्छ र त्यहाँदेखि यसले उल्टो पिक्चरलाई सिसिङ्केद्वारा ब्रेनमा पठाउँछ र ब्रेनबाट चाहिँ कोतो यो है पछाडिको ब्रेनबाट चाहिँ हामीले देखिरहेको भनेर चाहिँ भनेको यसमा। अनि अब आज चाहिँ हामीले कानको बारेमा पढ्छौँ है। कानले चाहिँ कसरी सुनिरहेछौँ त हामीले, हामी त सुनिरहेछौँ है, कसरी सुनिरहेछ भन्ने कुरा आज पढ्छौँ। ए कानमा अब यस्तो छ है, ओतोगा खिकोएरु सिकुमी। अब साउन्ड हामीले कसरी सुनिरहेछौँ त, साउन्ड है, साउन्ड त गइरहेछ, कानले सुनिरहेछ, त्यो साउन्ड कसरी सुनिरहेछ भन्दाखेरि अब पछि गएर हामीले होइन यो यहाँदेखिको पार्ट्सहरूको होइन, यो पार्ट्स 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 छुट्याएर नामहरू पनि हुन्छ। अब यसमा अलिकति यति मात्रै अहिले याद गर्नुभयो भने पछि थपिँदाखेरि फेरि सजिलो हुन्छ है। अब यो कान भयो होइन, सुन्ने काम चाहिँ अब यहाँ अहिले चाहिँ हामीले सुन्ने काम कसरी भइरहेछ त्यो पनि सर्टकट होइन मा मात्रै। कोमाकु भन्ने छ है, यो कोमाकु भन्ने छ यहाँ, कोमाकु भन्ने छ होइन, कोमाकु ओतो ओ सिन्दो तो सिते उके थोरु। यसले चाहिँ के गर्ने रहेछ भने अब साउन्ड आइरहेछ नि होइन, मेरो स्वर मेरो भोइस तपाईँहरूले सुनिराख्नु भएको छ, त्यो पहिला चाहिँ के गर्यो भने यो ठाउँले यो कोमाकुले के गर्दो रहेछ, सिन्दो भनेको के भाइब्रेसन है, भाइब्रेसन हो के सबै अस स्वर सुनिरहेछ सबै भाइब्रेसन होइन। पहिला त भाइब्रेसन यसले चाहिँ लिन्छ है, यसले चाहिँ क्याच गर्छ कोमाकुले, कोमाकुले भाइब्रेसन क्याच गर्छ।
अनि त्यसपछि यो चाहिँ यसलाई के भन्छ, जिस्योकोचु भन्छ। जिस्योकोचु भनेको चाहिँ मिमीको मिमिनो चिसाई हुने है। सबैभन्दा हाम्रो बडीको सबैभन्दा सानो हड्डी रे यो है। सानो हड्डी, अब हड्डी त कति छ नि होइन, हाम्रो शरीरमा कति छ, 206वटा हड्डीहरू छ होइन। त्यसमा चाहिँ सबैभन्दा सानो हड्डी चाहिँ यो हो अरे है, कानको जिस्योकोचु भन्छ, कानको सानो हड्डी। यो हड्डीले चाहिँ के गर्छ भन्दा सिन्दो हो ओ किकु सुरु। पहिला त अब भाइब्रेसन है, भाइब्रेसन मात्रै हो कानमा सुनेको हामीले। यहाँनिर कोमा कोमा भाइब्रेसन चाहिँ यसले क्याच गर्छ होइन, भाइब्रेसन क्याच गरेर यहाँ माथि पठाउँछ। यो चाहिँ जिसोकोचु भन्छ, सानो हड्डी, कानको हड्डी है। हो त्यो यो हड्डीले चाहिँ सिन्दो जुन चाहिँ भाइब्रेसनलाई चाहिँ अलिक ठुलो बनाउँछ। भाइब्रेसन जान्छ, त्यो भाइब्रेसनलाई चाहिँ अलिक ठुलो बनाउँछ होइन, ठुलो बनाउने काम गर्छ जिस्यो कोचुले। अनि त्यसपछि आएर यो खाग्यु काङ भन्छ होइन। यो खाग्यु काङ भनेको चाहिँ यो चाहिँ एउटा के भन्छ अब यसलाई, यसलाई चाहिँ मदर बोर्ड भने पनि हुन्छ होला है। कम्प्युटर के, अब कम्प्युटर भनौँ न, मदर बोर्ड है। मेन कुरा यहाँबाट भइरहेछ होइन। यो अब मेन त अब हुन त सबैले नै सबैले काम गरिरहेछ, एउटा एउटा केही भएन भने त होइन कानै सुन्दैन होला। अनि यो खाग्यु भनेको चाहिँ जस्तो के भन्छ स्नेल हुन्छ नि, स्नेल हो, स्नेलको आकार छ नि यो। स्नेल भनेको के, चिप्ले किरा के, चिप्ले किरा है, त्यो भित्र बसेको हुन्छ नि चिप्ले किरा, सङ्के किरा, सङ्के किरा, चिप्ले किरा त भन्नु मिलेन है, सङ्के किरा।
सङ्के किरा म्याम। सङ्के किरा। हजुर।
हो, सङ्के किरा जस्तै हुन्छ। अनि यो सङ्के किरा जस्तैले चाहिँ के गर्छ भन्दा यो चाहिँ मेन, यो चाहिँ कम्प्युटरको काम गर्छ के यसले चाहिँ है, कम्प्युटरको काम गर्छ। अब यसले के गर्छ भन्दाखेरि अब हड्डी, यो सानो हड्डीले चाहिँ यो भाइब्रेसनलाई ठुलो बनायो होइन, त्यो ठुलो बनाएको भाइब्रेसन यहाँ जान्छ है, यो खाग्यु काङमा जान्छ। यो खाग्यु काङले चाहिँ सिन्दो हो, सिङ्गो हो केरो, सिन्दो जुन भाइब्रेसन छ नि त्यो भाइब्रेसन चाहिँ सिग्नलमा कन्भर्ट गरिदिन्छ क्या, सिग्नल, साइन, साइन ल्याङ्ग्वेज है। त्यो भाइब्रेसनलाई चाहिँ साइन सिग्नलमा कन्भर्ट गर्छ। सिङ्गो भनेको सिग्नल है, साइनमा चाहिँ कन्भर्ट गर्छ होइन। कन्भर्ट गरेर अनि त्यसपछि चाहिँ यहाँ सिङ्के छ है, चो सिङ्के, सिङ्के अब अघि न सिसिङ्के थियो होइन, आँखामा, आँखालाई चाहिँ आँखा पठाउँदाखेरि सिसिङ्के भनेर थियो है यहाँनिर, सिसिङ्के है। यो यहाँबाट अब ब्रेनमा जाने पार्टलाई के भन्यो, यहाँबाट सिसिङ्के थियो होइन, ब्रेनमा जाने पार्ट। अब यहाँ पनि के छ त, अब ब्रेनमै जानुपर्छ है, कानले मात्रै काम गरेर त्यतिले त हामीले सुनेको होइन रहेछौँ होइन, त्यतिले मात्रै हामीले सुनेको होइन, अब यो चाहिँ ब्रेनमै जानु पर्यो है। अनि यो यसले सिग्नलमा कन्भर्ट गरेर अनि यो चोसिङ्के है, यो चाहिँ चोसिङ्के भनेको चाहिँ सुन्ने सिङ्के, सुन्ने नर्भस सिस्टम होइन, नर्भ्स, सुन्ने सिङ्केमा चाहिँ पठाउँछ यहाँबाट है। सुन्ने सिङ्के, चोसिङ्के भन्छ, चोसिङ्केबाट चाहिँ सिग्नल जान्छ, सिग्नल है, सिग्नल चाहिँ गयो। सिङ्गो हो दाइनोनो चोकाकुयानी चुताएरु। अब यो सिग्नल बनेपछि होइन, साइन बनेपछि सिग्नल बनेर चाहिँ सिग्नल गएर चाहिँ के हुन्छ, दाइनोमा जान्छ। दाइनोको चोकाकुया भनेको चोकाकुया चाहिँ साइडमा छ, नोको साइडमा, यो हाम्रो कान जहाँ छ नि हो त्यही यहाँनिर चाहिँ त्यसकै यता साइडमा चाहिँ ब्रेन होइन, त्यो ब्रेनमा चाहिँ चोकाकुया छ के। चोकाकुया भनेको चाहिँ सुन्ने ब्रेन साइडमै छ है। कानको चाहिँ ठ्याक्कै साइड, कानकै साइडमा छ, त्यही भएर सजिलो छ होइन। आँखाको चाहिँ उसिरो पछाडि छ आँखा चाहिँ देख्ने होइन। अनि यसरी चाहिँ सिङ्गो हो दाइनो नि चोकाकुया नि चुताएर, चोकाकुमा जस्तो सिग्नल हो कि सबै तपाईँले यसरी स्वर सुनिराख्नु भएको छ नि, यो एउटा भाइब्रेसन क्याच गरेको छ। भाइब्रेसन क्याच गरेर त्यसलाई फेरि होइन, अलि ठुलो बनाइदियो यो जिसोकोचुले त्यो भाइब्रेसनलाई, अनि साउन्ड अलि ठुलो बनाइदियो। अनि त्यसपछि त्यही साउन्ड त्यही चाहिँ भाइब्रेसन फेरि गएर खाग्यु काङमा गयो। खाग्यु काङमा गएपछि चाहिँ त्यो खाग्यु काङले त्यसलाई फेरि भाइब्रेसनलाई फेरि सिग्नलमा कन्भर्ट गरिदिन्छ है, सिग्नल। त्यसपछि त्यो सिग्नल चाहिँ कहाँ जान्छ भन्दाखेरि चोसिङकेबाट नोको चोकाकुयामा जान्छ। अनि बल्ल हामीले सुन्छौँ। अब नोमा गएपछि बल्ल होइन, नोले पनि फेरि त्यहाँनिर ल आयो साउन्ड आयो है ल सुन भनेपछि अनि बल्ल हामीले सुन्ने हो के। यसरी चाहिँ हामीले काम गरिरहेछ, यो कानले पनि यसरी काम गर्छ। अहिले सुनिरह त हामीले डाइरेक्ट सुनिरह जस्तो लाग्छ होइन, तर कति चाहिँ यहाँ प्रोसेस भइरहेको रहेछ हेर्नुहोस् त। यो फेरि हाम्रो यो बाहिरको कानले पनि होइन, यसले चाहिँ ओतो हाम्रो साउन्डलाई कलेक्ट गर्ने काम गर्छ यो कानले है। यसको पनि एकदम महत्त्व छ। यसले पहिला साउन्डलाई कलेक्ट गर्छ होइन, कलेक्ट गरेर अनि यहाँभित्र पठाएर यो कोमा कुमा त्यही साउन्ड त्यो भाइब्रेसन कलेक्ट गरेर भाइब्रेसन यहाँनिर यसले कलेक्ट गर्छ होइन, भाइब्रेसनलाई कलेक्ट गर्छ। त्यो भाइब्रेसनलाई फेरि अलि ठुलो बनाइदिन्छ यो जिसो कोचुले। अनि त्यो ठुलो बनेको भाइब्रेसन खाग्यु काङमा जान्छ। खाग्यु काङले चाहिँ त्यो भाइब्रेसनलाई फेरि सिग्नलमा परिणत गर्छ। सबै यहाँ कम्प्युटरको काम भइरहेछ कि कम्प्युटरको है, कम्प्युटरको काम भइरहेछ। सिग्नल भनेको के होला भन्छ फेरि होइन, सिग्नलमा कन्भर्ट गर्छ र सिग्नलबाट गएर चाहिँ अनि बल्ल यहाँ कानबाट तपाईँले अब यस्तो स्वर होइन शब्द शब्द सुनिराख्नु भएको छ। यति लामो प्रोसेस छ है। अब यसमा चाहिँ अब याद गर्नुपर्ने भनेको अहिलेलाई होइन नाम याद गर्नुहोस् र यसको काम याद गर्नुहोस् है। सिग्नलमा गएर अनि यो चौकाकुयाले चाहिँ कानमा सुन्छ है भन्ने कुरा बुझ्नुभयो कानको। यसरी चाहिँ हामीले कानले सुनिरहेछौँ है त भनेको है। अब अर्को कुरा अर्को आयो यहाँनिर होइन, खोक्यु कि के भन्ने छ। अब सास हामीले त फेर्न त फेरिरहेछौँ, कसरी फेरिरहेछौँ होइन, सास तान्ने फेर्ने काम भइरहेछ। अब यसलाई भन्छ खोक्यु। खोक्यु भनेको चाहिँ सास है, तान्ने र फाल्ने। खोक्यु, क्यु भनेको सुको खान्जी होइन, यो खोप भने चाहिँ फाल्ने, फाल्ने र तान्ने खिके भनेर। अब यो किदोकारा हाइता कुकिवा है, किदो, किदो भनेको सास नली, सास नलीलाई किदो भन्छ। किदोकारा हाइता कुकी, कुकी भनेको एयर होइन, एयर, के भन्छ नेपालीमा, हावा होइन, हावा होइन, हावा चाहिँ के भयो, यो जुन हाम्रो यो किदो छ यसलाई भन्छ किदो है। यहाँनिर अहिले लेख्ने खोइ किदो होइन, यो किदो भयो सास लिने ठाउँलाई बाटो भनेको होइन, सासको बाटो भनेको। बाटोमा चाहिँ हामीले जुन यहाँ अब यहाँदेखि नै हो है किदो त, जहाँदेखि अब हामीले नाक भयो, नाक मुख त्यसलाई नै किदो भन्छ, त्यहाँदेखि नै सुरु भयो नि त होइन सास जाने त। तान्दाखेरि त नाकबाट जान्छ, मुखबाट पनि जान्छ होइन, यो दुइटै किदो हो। यहाँ यो सबै बाटोलाई जहाँ जहाँबाट सास जाने हो, हावा जान्छ, त्यो सबैलाई किदो भन्छ होइन। कुकिवा हाइदे सान्सो हो उके थोरी होइन। अब सास लिन्छौँ हामीले, त्यस हावा लिन्छौँ होइन, हावा चाहिँ नाकबाट चाहिँ हामीले सास तान्छौँ, सास भन्नु हावा, हावा हावा तान्छौँ होइन। अनि त्यो हावा चाहिँ गएर हाइदे, हाई है हाम्रो फोक्सोले चाहिँ हावालाई चाहिँ लिने काम गर्छ होइन। हावा लिएर अनि अक्सिजन, यहाँबाट चाहिँ हामीले अक्सिजन लिन्छौँ नि त। हावामा के छ? हावामा चाहिँ सान्सो छ है। सान्सो भनेको अक्सिजन है। सान्सो अक्सिजन हो, सान्सो हो उके थोरी, सान्सो चाहिँ लिएर अनि निसाङका तान्सो हो किदोकारा हाइसु सिमास रे। हाइसु सिमास भनेको पठाउने, फाल्ने, फाल्नेलाई के भन्छ? हाइसु भन्छ है। हाइसु, हाइसेचु होइन, हाई हाई भनेर आयो भने हाई भनेको चाहिँ फाल्ने। हाइसेचु, हाइसेचु सिमास। पहिला हाईले के गर्छ? सास लिन्छ, सान्सो लिन्छ होइन, सान्सो लिन्छ। अनि सान्सो लिएपछि अनि फेरि सान्सो चाहिँ के हुन्छ? सान्सो लिएपछि फेरि यसले निसाङ्का तान्सो है, सान्सो लिन्छ र निसाङ्का तान्सो बनेर निसाङ्का तान्सो चाहिँ, निसाङ्का तान्सो भनेको CO2, carbon dioxide चाहिँ फाल्ने काम गर्छ हाईले है, यस्तो काम गर्छ अरे। अनि हानाकारा हाइमादेनो कुकिनो थोरी मिचिगा किदो देश हैन। हाना किदो भनेको के हो रे? हाना हैन, नाकदेखि चाहिँ फोक्सोसम्मको जुन हावा जाने बाटो छ त्यसलाई भन्छ किदो। नाकबाट फोक्सोसम्म जाने हावा जाने बाटोलाई चाहिँ किदो भन्छ है। हो, यसरी चाहिँ हामीले नाकबाट सास तानेपछि अनि यसरी चाहिँ अब यसको प्रोसेस पनि अब पछि फेरि यहाँ अलि धेरै पढ्नुपर्छ होइन। अब अहिलेलाई चाहिँ यति मात्रै याद गर्नुहोस् कि नाकबाट चाहिँ सास हामीले तानेपछि यो जुन बाटो छ त्यो सबै यो जाने बाटोलाई चाहिँ किदो भन्छ। अनि हाईमा गएर यसले हाईले के गर्छ? सान्सोलाई निसाङ्का तान्सोमा कन्भर्ट गरेर निसाङ्का तान्सो चाहिँ हामीले नाकबाट बाहिर फाल्छौँ हैन। सास फाल्दाखेरि हामीबाट के फालिरहेको हुन्छ त हामीले? निसाङ्का तान्सो CO2 है, CO2 चाहिँ फालिरहेको हुन्छौँ भनेर। सान्सो भनेको अक्सिजन र निसाङ्का तान्सो भनेको चाहिँ CO2 है, कार्बन डाइअक्साइड। अब यसको यहाँनिर नाम लेखेको छ हैन। अब नाकलाई हाना भन्छ हैन, हाना भन्छ, तर अब सेनमोन योगोमा भन्दाखेरि बिकु भन्छ है, बिकु, नाकको कु हैन, आना भने जस्तै हो बिकु। अनि यहाँनिर ठ्याक्कै मुख र यो घाँटी र मुखको यो बिचनिर छ है, यसलाई भन्छ, अब घाँटी पनि भन्न मिल्दैन यसलाई हैन, इन्तो भन्छ है। इन्तो भनेको खास भन्यो भने यो खान्जी चाहिँ घाँटीकै खान्जी हो, यो नोदोको खान्जी है, नोदोको खान्जी हो, इन्तो भन्छ। अनि कोतो है, यो तलको पार्टलाई कोतो भन्छ, कोतो भन्छ भने अनि खिकाङ है, खिकाङ भनेको चाहिँ यो श्वास नलीलाई खिकाङ भन्छ, खिकाङ। अनि त्यसपछि यहाँनिर खिकाङसी भनेको चाहिँ यहाँ एदा एदा हुन्छ नि, जुन चाहिँ ब्रान्च छुट्टिएको छ नि, हो तिनीहरूलाई चाहिँ खिकाङसी भन्छ। र अब यो चाहिँ हाई भइहाल्यो हैन, हाई। यसरी चाहिँ हामीले सास लिएर सास फाल्ने काम गरिरहेछौँ भनेर चाहिँ यहाँ यति चाहिँ लेखेको छ यसमा है, यसमा लेखेको यति नै हो हैन। ल, अहिलेलाई यो यति नै याद गर्नुहोस्, नामहरू याद गर्नुहोस् है। अब यहाँ अर्को आयो है। त्यसपछि आएर सेखितान भन्ने छ है। सेखितान भनेको के हो? सेखी भनेको खोकी, थान भनेको कफ, सेखी र थाङ है, खोकी र कफको कुरा गरिरहेको छ यहाँ। पेज नम्बर यही हो नि, 69। सेखितो थान है। साइकिङ या हाउस दास्तो, साइकिङ या हाउस दास्तो नादो नो इबुचुगा किदो नि हाइरी कोमुतो सेखिया थान तो शिते थाइगाई नि हाइसु सियो तो सिमास। अब यो सेखी भने के हो? यो हामीले खोकी त खोक्छौँ होइन, खोकिरहेका हुन्छौँ र कफ पनि निकालिरहेका हुन्छौँ। त्यो कफ अथवा चाहिँ सेखी भनेको चाहिँ के हो त भन्दा साइकिङ होइन, जुन चाहिँ साइकिङ भनेको ब्याक्टेरिया है, ब्याक्टेरिया अथवा चाहिँ हाउस दास्तो भनेको हाउस डस्ट। हाउस डस्ट भने है यो इङ्ग्लिसमा चाहिँ यो इङ्ग्लिसको ना इङ्ग्लिसमा हाउस होइन एचओ एसई हाउस डियुएसटी डस्ट है। हाउस डस्ट भनेको घरको फोहोर, घरको धुलो के हाउस डस्टो भनेछ घरको धुलो होइन। यो साइकिङ भनेको ब्याक्टेरिया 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 होइन। साइकिङ भनेको ब्याक्टेरिया, हाउस डस्ट, नादो नो इबुचु जुन चाहिँ नराम्रो, इबुचु भनेको हेन्ना मोनो होइन, इबुचु भनेको इजोना मोनो होइन, नराम्रो चिज। त्यो चाहिँ हाम्रो किदो जुन सास नली छ नि अघि नको सास नलीमा चाहिँ हाइरीको मुतो त्यहाँभित्र छिर्यो भने चाहिँ त्यसपछि चाहिँ सेखिया थान तोसिते होइन, अथवा त्यसभित्र छिर्यो भने चाहिँ खोकी अथवा चाहिँ कफ भएर शरीरबाट बाहिर निकाल्छ अरे के। अब शरीरमा भित्र त छिराउनु भएन त्यसलाई होइन। जस्तै ब्याक्टेरियाहरू होइन, हाम्रो यो खोक्ने हामीले किन खोकिरहेछौँ भन्दाखेरि केही चिज चाहिँ हाम्रो नराम्रो चिजहरू होइन, जुन चाहिँ हाम्रो शरीरले नलिने चिज, जुन चाहिँ ब्याक्टेरिया अथवा चाहिँ फोहोर धुलो सुलो यस्तो आयो भने चाहिँ हाम्रो शरीरले त्यसलाई चाहिँ बाहिरै फाल्न खोज्छ कि पहिला त होइन। हाम्रो यहाँनिर घाँटीमा त्यस्तो चिज छ कि जुन चाहिँ त्यसले चाहिँ भित्र जान दिँदैन। अनि खोकी लाग्नु भनेकै त्यही हो के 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 चिज चाहिँ त्यहाँ छ अड्केको छ। एकैचोटि मुसेरू पनि हुन्छ नि होइन, मुसेरू त्यो चाहिँ भित्र छिर्न खोज्यो भने त्यसले चाहिँ रोक्न खोजेको के शरीरले आफै होइन। त्यसलाई चाहिँ इबुचु भन्छ। इबुचु भनेको नराम्रो चिज। त्यो चाहिँ हाम्रो जुन किदो छ यहाँ सास नली छ त्यहाँ चाहिँ छिर्न नदिनको लागि चाहिँ सेखी अथवा चाहिँ थान भएर चाहिँ बाहिर निकालिदिन्छ क्या। कफ भनेको पनि त्यही हो, त्यो नराम्रो होइन, नराम्रो चिज अथवा चाहिँ ब्याक्टेरिया वा चाहिँ अब शरीरबाट बाहिर निस्कि नै रहेको हुन्छ। यहाँनिर हाम्रो त्यस्तो खालको सिस्टम छ होइन। त्यो चिल्लो पदार्थ जुन चाहिँ अब भित्र जान नदिएर बाहिरै फाल्न खोज्छ कि शरीरले, अनि त्यसलाई भन्छ थान है। सेखी भनेको पनि त्यही हो, जुन चाहिँ अब बाहिर निकाल्न, थानलाई बाहिर निकाल्नलाई चाहिँ सेखी खोक्नु पर्ने हुन्छ। अनि त्यो खोकेर चाहिँ बाहिर निकाल्ने, त्यही भएर चाहिँ सेखी थान भनेको चाहिँ एउटा शरीरलाई बचाउने सिस्टम नै हो त्यो है। खोकी लागिरहेछ, खोकी लागिरहेछ, अब त्यो रोगको कारणले पनि खोकी लाग्छ, तर अब नर्मल्ली हामी त्यतिकै बसिरह हाँ गरेर खोक्छौँ नि हामी, केही न चिज त भित्र पस्यो के त्यहाँनिर होइन, पसेर अनि त्यसपछि त्यो बाहिर निकाल्न खोजेको त्यो शरीर आफैले। त्यही भएर अब त्यस्तो बेलामा चाहिँ अब खोकिदिनुपर्छ होइन, थानहरू निकाल्नुपर्छ भन्ने। अनि सेखीगा नागाबिकु होइन, सेखीगा नागाबिकु थान्नो इरोनो हिङ्का नादोवा इजोनो साइन देश। अब यो त भइहाल्यो होइन, नर्मल्ली त्यस्तो गर्छ भने अब धेरै लङ टाइमसम्म चाहिँ खोकी लागिराख्यो। सेखीगा नागाबिकु भनेको हो धेरै लङ टाइमसम्म चाहिँ खोकी लागिराख्नुलाई नागाबिकु भन्छ। अनि थान्नो इरोनो हेङ्का, इरो होइन, अब कफ त कफ भनेको नर्मल्ली होइन, अब सेतो हुन्छ होइन, ट्रान्सप्यारेन्ट हुन्छ होइन। अब त्यस्तो हुनुपर्नेमा चाहिँ इरोनो हेङ्का अब अलिकति चेन्ज कलर देख्यो अरे होइन, जस्तै हरियो हुन्छ, पहेँलो हुन्छ, अब खकारमा रगत भनेपछि रातो हुन्छ हो, अनेक यस्तो खालको चाहिँ थान यस्तो कलरहरू चाहिँ चेन्जेस होइन, हेङ्का भनेको चेन्ज खालको चाहिँ कलर देखियो भने चाहिँ इजो नो साइन, यो चाहिँ अब अबनर्मल छ है, यो चाहिँ सामान्य होइन है भनेर होइन, अबनर्मल अथवा चाहिँ इजो भनेको सामान्य होइन होइन, सामान्य नभएको, असामान्य भनेको असामान्य चाहिँ साइन हो रे त्यो चाहिँ होइन। धेरै लङ टाइमसम्म खोकी लागिराख्यो अथवा चाहिँ थानमा चाहिँ त्यस्तो कलरहरूको होइन चेन्जेसहरू चाहिँ देखियो भने त्यो चाहिँ असामान्य हो है भनेर चाहिँ त्यस्तो साइन पनि हुन्छ। त्यही भएर अब त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। रियोसा सानहरूको चाहिँ अब थानमा केही फरक अलिकति त्यो चेन्जेस पो छ कि, अब जुतो चाहिँ के त खोकी लागिरहेछ किन होला, यस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ के हो, अबनर्मल होइन, यो चाहिँ ठिक छैन है, यो चाहिँ असामान्य हो है अब यसको लागि चाहिँ खाङ्गोसीलाई होकोकु गर्ने कि होइन कसलाई गर्ने त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अनि झुङकाङ के भन्ने छ है। झुङकाङ के भनेको चाहिँ सर्कुलेसन, ब्लड सर्कुलेसन को चाहिँ अर्ग्यान है। अब यहाँ जुङकाङ भनेको ब्लड सर्कुलेसन है। अनि सान्सो या एयोसो रोहाई बुचुनादो हो खेचेकी या रिम्पानो नागारेनी नोसेते जेन्सिन ए उम्पान उम्पानसी जुङकाङ सासेरू हताराकी हो सिमास है। अब सान्सो भनेको के हो? अक्सिजन। र एयोसो भनेको चाहिँ न्युट्रिसन, पौष्टिक तत्त्वहरू होइन, पौष्टिक तत्त्वहरू प्लस चाहिँ रोहाई बुचु भनेको चाहिँ यो रोहाई बुचु भनेको फोहोर पदार्थ है। फोहोर पदार्थहरू जुन चाहिँ नराम्रो चिजहरू जुन चाहिँ हाम्रो शरीरलाई नहुने, नराम्रो, शरीरलाई नचाहिने चिजहरू जुन होइन शरीरलाई नचाहिने फिल्टर गरेर निकालेको फोहोरहरू भनौँ न, रोहाई बुच्चु भन्छ है त्यसलाई। नादो हो यिनीहरू चाहिँ खेचिएकी है रगत या रिम्पा भनेको चाहिँ यो ढल जस्तै हो क्या हाम्रो रिम्पा भनेको, जहाँ चाहिँ नराम्रो नचाहिने चिजहरू चाहिँ यसले रिम्पाले चाहिँ बोकेर बाहिर फाल्ने काम गर्छ है। अब त्यो पछि रिम्पाको पनि अब हेर्नुपर्छ हामीले होइन। रिम्पानो नागारे नि नोसेटे, रिम्पाको नागारेमा होइन, त्यो रिम्पा भनेको चाहिँ खेच रिम्पामा चाहिँ के हुन्छ रगत अथवा चाहिँ लिक्विड है यो यिनीहरू दुइटै होइन। खेचेकी भनेको नि लिक्विड भयो अनि रिम्पा भनेको पनि लिक्विड भयो है। यो लिक्विडमा चाहिँ के हुन्छ, यिनीहरूमा चाहिँ यो फोहोर चिजहरू अथवा चाहिँ सान्सो एयो होइन यिनीहरू चाहिँ बोकेर के गर्छ हाम्रो शरीरभरि पठाउने काम गर्छ खेचेकी जुङकाङले है। रक्तनली चाहिँ के भन्छ सर्कुलेसन, ब्लड सर्कुलेसन किन भइरहेछ, ब्लड सर्कुलेसन किन भइरहेछ, रिम्पा चाहिँ किन नागारे भइरहेछ, बगिरहेछ भन्दाखेरि यो रिम्पाले चाहिँ रोहाई बुचु होइन फोहोर चिजहरू अब यसलाई पनि यसले खेचेकीले पनि लान्छ होइन, जुन चाहिँ खेचेकीले पनि फोहोरलाई पनि लिन्छ। अब सफा चिजलाई सफालाई लगेर सफा जस्तै सान्सो होइन अक्सिजनलाई अथवा चाहिँ पौष्टिक तत्त्वहरूलाई लगेर चाहिँ हरेक हाम्रो बडीको पार्ट्सको सेल्सहरूमा पुर्याउने काम गर्छ होइन। अनि त्यहाँ भएको फोहोरहरूलाई लिएर होइन कार्बन डाइअक्साइड हो यिनीहरूलाई लिएर चाहिँ फेरि बाहिर फाल्ने काम पनि गर्छ खेचेकी रगतले। अनि रिम्पाले पनि त्यस्तै जुन चाहिँ नराम्रो चिज नचाहिने हाम्रो शरीरलाई नचाहिएको कुराहरू चाहिँ यो रिम्पाले चाहिँ बोकेर हिँड्छ, बोकेर अनि यसले पनि त्यसरी नै फाल्ने काम गर्छ, जहाँबाट चाहिँ फाल्ने अर्ग्यान छ त्यो अर्ग्यानसम्म पुर्याउने काम गर्छ रिम्पाले पनि है। अनि जेन्सिन होइन सबै शरीरभरिलाई चाहिँ जेन्सिन भनेको शरीरभरि चाहिँ उम्पान भनेको बोकेर हिँड्नु है, बोकेर। अनि जुङकाङ सासेरू भनेको सर्कुलेसन गर्ने काम गर्छ भनेर भनेको जुङकाङ खिकेले है। अब यो अब यसमा चाहिँ सिन्जो होइन, अब यिनीहरू यो जुङकाङ खिकेमा के के पर्छ भन्दा पहिला त सिन्जो है। सिन्जोले त रगतलाई पम्प गरेर रगत जहाँ जहाँ पुग्नुपर्ने होस् हरेक अर्ग्यानहरूमा पुर्याइदिन्छ नि त सिन्जोले होइन। त्यही भएर सिन्जो पहिला है, सिन्जोले के गर्छ, सिन्जो वा योत्सुनो ह्यानी वाकारे तेइमास, चारवटा कोठामा चाहिँ डिभाइड भएको छ होइन, डिभाइड चारवटा भागमा बाँडिएको छ यो सिन्जो भनेको हाम्रो सिन्जो भनेको यहाँ छ, पढ्नुपर्छ यहाँ सिन्जोको बारेमा छैन क्या हो है। चारवटा कोठामा चाहिँ डिभाइड भएको छ होइन। जस्तै कि अब यहाँ सिन्जोको कोठ हेरौँ न है पिक्चर। सिन्जो।
है। यसरी यो हाम्रो चारवटा कोठा छ कि सिन्जो है। यसरी चारवटा कोठा छ सिन्जोमा है। एउटा, दुईटा, तिनवटा, चारवटा। चारवटा कोठामा चाहिँ डिभाइड गरिएको छ होइन। अनि यो सिन्जोबाट यताबाट पहिला कहाँबाट, यहाँबाट होइन, यहाँबाट चाहिँ शरीरभरिको रगतहरू चाहिँ यताबाट सबै कलेक्ट गरेर यहाँबाट छिर्छ। यो चाहिँ फोहोर रगत जस्तो CO2 भएको रगत है, कार्बन डाइअक्साइड भएको रगत चाहिँ यहाँबाट छिर्छ होइन। यहाँबाट छिरेर यताबाट आएर यताबाट हाईमा जान्छ है। हाईमा गएर हाईले चाहिँ के गर्ने रहेछ, हाईले चाहिँ CO2लाई लिने, अक्सिजनलाई चाहिँ रगतमा हाल्ने काम गर्छ हाईले है। CO2लाई चाहिँ लिन्छ होइन, कार्बन डाइअक्साइड शरीरभरिको कार्बन डाइअक्साइड चाहिँ लिएर तानेर लिन्छ र रगतमा भएको कार्बन डाइअक्साइड लिन्छ र रगतमा फेरि अक्सिजन हालिदिने काम गर्छ। अनि हाईले फु गरेर सास फेर्दाखेरि अनि हाम्रो CO2 चाहिँ बाहिर निक्लेको कारण त्यही हो, रगत है। हाईले रगतमा भएको CO2लाई निकाल्छ अनि हामीले सास बाहिर फाल्दाखेरि त्यो CO2 नै बाहिर फाल्ने काम गर्छौँ। अनि त्यहाँदेखि फेरि अक्सिजन हालिदिन्छ नि त रगतमा होइन हाईले। अनि त्यही रगत हाईले चाहिँ रगत चाहिँ बोकेर अनि फेरि यो सिन्जोमा आउँछ है। हिदारी सिन्जोमा आउँछ। हिदारी सिन्जोमा आएर यहाँबाट एउटा फर्स्ट कोठाबाट छिर्छ र सेकेन्ड कोठामा जान्छ। अनि फेरि यताबाट भक्कै लाएर पम्प गरिदियो भने यहाँबाट गएर सबै शरीरभरि अनि रगत चाहिँ पुर्याउने काम गर्छ है। यसरी चाहिँ हाम्रो यो सिन्जोले काम गरिरहेको हुन्छ होइन। अब यो सिन्जोको हाम्रो नामहरू लेख पढ्नुपर्छ कि हामीले होइन, पछि पढ्नुपर्छ नाम चाहिँ यसरी होइन। यो फर्स्ट सिन्जोको नाम के हुन्छ, यो रक्तनलीको नाम हाइजोम्याकु है, रक्तनलीको नाम हाइजोम्याकु। त्यसपछि यो तलको भागलाई सासिम्बो भन्छ। अनि यहाँबाट तल गयो भने फेरि उसिम्बो, उसिम्बो सासिम्बो भनेको हिदारीको है, हिदारीको सिन्जो भनेको के हिदारीको सिन्जो त मिगिनो सिन्जो, त्यस्तो गाह्रो छैन है यो याद गर्नलाई। हिदारीपट्टिको छ भने हिदारी होइन, हिदारीको खान्जी आउँछ सासिम्बो। अनि तलको भागलाई उसिन सिचु भन्छ। उसिन सिचु भनेको कोठा नै भनेको यो है। बो भने चाहिँ यो अलिकति फुलेको छ नि त यहाँ होइन, माथिको पार्ट अलिकति फुलेको छ, त्यही भएर यसलाई चाहिँ बो भने के सिन्जो नो बो जस्तै होइन, सासिम्बो भन्यो। अनि तल चाहिँ अलिकति यो चाहिँ कोठा नै भनेर भन्यो, यसलाई चाहिँ कोठा भनेको चाहिँ सासिन सिचु, सिचु भनेको कोठा हो नि होइन, कोकोरोको कोठा नै भन्यो। अनि यतापट्टि जुन चाहिँ मिगी गावा छ, मिगी गावामा चाहिँ होइन त्यस्तै नै तलको पार्टलाई उसिन सिचु भन्छ, ऊ होइन, उसी भनेको मिगीको कोठा र माथि चाहिँ के हो मिगीको बो अलिकति फुलेको हुन्छ, त्यही भएर यो बोको खान्जी छ होइन। उसिम्बो, उसिम्बो, सासिम्बो, सासिन सिचु, उसिम सिचु, उसिम्बो। अनि यो जुन चाहिँ रक्तनली छ यसलाई भन्छ दाइजोम्याकु, दाइजोम्याकु। अनि यो हाईमा जाने रक्तनलीलाई हाइदोम्याकु भन्छ, हाइदोम्याकु है। अनि यो जुन शरीरभरि जाने यता रातो रगत छ, हाम्रो शरीरभरि जाने रगत, त्यसलाई भन्छ दाइदोम्याकु। भनेपछि यो रक्तनली र यो रातो रक्तनली होइन, यो चाहिँ यताबाट फोहोर शरीरभरिको फोहोर भन्नाले अब CO2 carbon dioxide भएको रगत चाहिँ ल्याउने होइन, यो चाहिँ कार्बन डाइअक्साइड भएको रगत ल्याउने भयो शरीरभरिको। यताको चाहिँ शरीरभरि अक्सिजन भएको रगत पठाउने। यो दुईटा रक्तनली चाहिँ शरीरभरि पठाउने होइन, एउटा चाहिँ शरीरको रगत CO2 ल्याउँछ भने एउटाले चाहिँ अक्सिजन लाने काम गर्छ। भनेपछि अर्को यो दुईटा रक्तनली चाहिँ हाईमा जाने है, हाईमा जाने।
एउटाले चाहिँ हाई फोहोर रगतलाई चाहिँ हाईसम्म पुर्याउने काम गर्छ भने यतापट्टिको रक्तनलीले चाहिँ अब त्यो सफा हुन्छ नि त होइन, रगत हाईमा गएर रगतलाई सफा गर्छ, अक्सिजन भएको रगतलाई चाहिँ फेरि सिन्जोसम्म ल्याउने काम गर्छ। यो दुईटा है, यसरी याद गर्नुहोस् हेर्नु। यो दुईटाले चाहिँ होइन शरीरभरि पुऱ्याउँछ, यो रक्तनली दुईटाले चाहिँ हाईमा पुऱ्याउँछ है। अनि अब यसको पनि नाम छ है, यो रक्तनलीको नाम होइन हाइदो म्याकु भन्छ। अब यो रक्तनलीको नाम ठुलो रक्तनली भएको कारणले दाइदो म्याकु होइन। अनि यो पनि यतापट्टिको पनि ठुलो रक्तनली हो यो, त्यही भएर दाइजो म्याकु। जो म्याकु भनेको चाहिँ फोहोर रगत लिएर आउने भनेको, फोहोर रगत है। यो निलो भनेको चाहिँ फोहोर रगत हो, यो रातो भनेको चाहिँ सफा रगत। अब फोहोर रगत र सफा भनेको यो चाहिँ कार्बन डाइअक्साइड भएको रगत, यो चाहिँ अक्सिजन भएको रगत है। हो यसरी अब यो अब अहिलेलाई यति मात्रै होइन, पछि फेरि हेर्छौँ हामी। यसरी चाहिँ हाम्रो सिन्जो चाहिँ छ है, सिन्जो छ त्यसरी बनेको छ। र खाकुचो तो स्युसिकु, अब अस्ति पनि पढेँ होइन, खाकुचो भनेको चाहिँ फुल्ने है, अनि स्युसुकु भनेको चाहिँ खुम्चिने। खाकुचो भनेको फुल्ने, स्युसुकु भनेको खुम्चिने, ओ कुरिकाएसी होइन, फुल्दै चाउरी पर्दै फुल्दै चाउरी पर्छ फुल्छ चाउरी पर्छ होइन, त्यसरी चाहिँ हाम्रो सिन्जोले चाहिँ काम गर्छ होइन, मतलब थिच्छ, पम्प गर्ने काम गर्छ नि त। कुरिकाएसी त्यही कुरा चाहिँ रिपिट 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 गर्छ। अनि पम्प है, पम्प नो यो नि खेचिएकी हो ओसिदास्ते मास, रगतलाई चाहिँ पम्प जस्तै गरेर रगतलाई चाहिँ थिचेर होइन पठाइरहेछ कि, पठाउने काम गरिरहेछ होइन, सबै होल बडीमा चाहिँ पठाउने काम गरिरहेछ। खेचिएकी हो ओसिदास्ते इमास भनेको होइन। अनि खेक्काङ तो खेचिएकी, अब सिन्जोको काम भनेको त्यही पम्प गर्ने मात्रै हो है, पम्प गरेर रगतलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउने काम मात्रै हो सिन्जोको काम। अनि खेक्काङ तो खेचेकी चाहिँ, खेक्काङ भनेको के हो? खेक्काङ भनेको हाम्रो रक्तनली, रक्तनली र खेचेकी भनेको रगत। अब खेक्काङ र खेचेकीले के गर्छ त? 動脈は心臓から全身に向けて酸素を多く含んだ血液を運ぶ血管です。अब यसमा पनि दोम्याकु त जोम्याकु भन्ने छ है। दोम्याकु त जोम्याकु भन्ने छ। दोम्याकु भनेको चाहिँ के गर्छ? दोम्याकु भनेको चाहिँ सिन्जो हैन, सिन्जोबाट सबै हाम्रो रगत, सान्सो भएको रगतलाई चाहिँ हैन, जुन चाहिँ अक्सिजन भएको रगतलाई शरीरभरि पुर्याउने काम चाहिँ कसले गर्छ? दोम्याकुले गर्छ। अनि जोम्याकुले चाहिँ शरीरभरि भएको कार्बन डाइअक्साइड है, CO2, carbon dioxide अथवा चाहिँ फोहोर रगत होइन, फोहोर रगत चाहिँ फोहोर चिजहरूलाई रगतमा भएको फोहोर रगतलाई चाहिँ ल्याएर अनि के गर्छ? जेन्ताइकारा खाइस्युसी भनेको, खाइस्यु भनेको कलेक्ट गर्नु है, कलेक्ट गरेर ल्याउँछ होइन फोहोर चिजहरू। नभए हाम्रो त्यही भएर त अब रगत कसले फिल्टर गर्ने काम कसले गर्छ? रगत फिल्टर गर्ने काम कसले गर्छ? थाहा छ?
फोक्सोले।
हजुर,
लङ्स। लङ्स।
लङ्सले? र किडनीले गर्छ होइन र?
किडनीले त पिसाब होइन रहेछ।
पिसाब। अँ, अन्त त्यही त अनि रगत फिल्टर गरेकै फोहोर चिज त पिसाब बन्ने हो नि त, होइन? अँ, किडनीले चाहिँ रगतलाई फिल्टर गर्छ है। अनि किडनीले रगत फिल्टर गरेर अनि त्यो जुन फोहोर चिजहरू छ त्यो चाहिँ पिसाब बनेर बाहिर जाने हो क्या।
है। त्यो रोहाई बुचु तिनीहरू चाहिँ बाहिर जाने हो। अनि यो अब यहाँनिर के भनिन्छ भन्दाखेरि अब फिल्टर गरेको अब यो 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 जुन चाहिँ जोम्याकु छ होइन, जोम्याकुले के गर्छ? जोम्याकुले चाहिँ CO2 भएको अथवा चाहिँ रोहाई बुचु भएको, रोहाई बुचु भनेको फोहोर भएको खेचुएकीलाई चाहिँ सब शरीरभरिबाट होइन जेन्ताइकारा खाइसुसी होइन कलेक्ट गरेर अनि फेरि सिन्जोमा पठाउँछ है। सिन्जोमा पठाउँछ। सिन्जोमा किन पठाउँछ भन्दाखेरि अब यो हाम्रो CO2लाई त हामीले बाहिर पठाउनुपर्छ होइन। CO2 बाहिर कहाँबाट जान्छ? CO2 फाल्ने कहाँबाट हो?
मुखबाट सेन्सेई।
निसान।
हुँ?
नाकबाट।
नाकबाट है। ए, नाकबाट फाल्नलाई पहिला कहाँ जानु पर्यो?
नाकबाट।
हाईमा होला नि, हाईबाट।
हाईमा, हाईमा हो,
हाईमा।
खाइमा।
हाईमा जानु पर्यो है पहिला। सिन्जोबाट चाहिँ के त सिन्जोमा गएर अनि त्यसपछि सिन्जोमा पठाउँछ। अब सिन्जोले फेरि अब पम्प गरेर हाईमा पठाउनु पर्यो है। सिन्जोले हाईमा पठाउँछ त्यो जुन चाहिँ निसाङ्का तान्सो भएको रगत, ए रगत होइन, निसाङ्का तान्सो भएको रगत हाईमा पठाएर अनि त्यसपछि त्यो हाईले चाहिँ निसाङ्का तान्सोलाई चाहिँ लिन्छ होइन, अनि फेरि CO2 हालिदिन्छ। निसाङ्का तान्सो हामीले सासबाट फाल्छौँ होइन। अब फोहोर चिज पनि सासबाट फालिन्छ होइन, केही चिज हो। यसरी चाहिँ अब काम गरेर हुन्छ होइन। अब फेरि अब यो यसरी मात्रै भनेर त बुझ्न गाह्रो हुन्छ, अब त्यहाँ हेर्नुपर्छ होइन, पिक्चर हेर्नुपर्छ। अनि मोसाई खेक्काङ वा दोम्याकुकारा जोम्याकुनी उचुरु बुबुनो होसोई खेक्काङ देश। अब यो नामहरू याद गर्नुहोस् होइन, दोम्याकु, जोम्याकु, मोसाई खेक्काङ। मोसाई खेक्काङ भनेको चाहिँ दोम्याकुकारा जोम्याकु होइन, दोम्याकुबाट जोम्याकुमा जाँदाखेरि जुन चाहिँ एकदमै मसिनो खालको रक्तनली हुन्छ होइन, त्यो चाहिँ जाली जस्तै हुन्छ, जाली जस्तै, अनि फिल्टरको काम गर्छ के यो मोसाई खेकाङहरूले चाहिँ फिल्टरको काम गर्छ। अनि त्यो फिल्टरको काम गर्ने जुन मसिनो होसोई खेकाङहरू छ त्यसलाई चाहिँ मोमाकु भन्छ है, मोसाई खेकाङ भन्छ, मोसाई खेकाङ। अब यो हेर्दा अलिकति अप्ठ्यारो हुन्छ, पखाउनुहोस् है यहाँनिर। अब दोम्याकु जोम्याकुको एकचोटि हेरौँ है त यहाँ। जोङकाङ के के भन्दा हुन्छ ल। यो दोम्याकु है, दोम्याकु भनेको चाहिँ यो रातो होइन, रातो रक्तनली, जहाँ चाहिँ अक्सिजन भएको रगत बोक्ने, अक्सिजन भएको रगत बोक्ने रक्तनलीलाई दोम्याकु भन्छ है, यो याद गर्नुहोस्। अक्सिजन भएको रगत बोक्ने रक्तनलीलाई दोम्याकु भन्छ। अनि कार्बन डाइअक्साइड भएको होइन, CO2 carbon dioxide भएको रक्तनली, रगतलाई बोकेर होइन बोक्ने रक्तनलीलाई के भन्छ? जोम्याकु भन्छ है। भेन होइन, भेन र आर्टेरी भन्छ नि होइन इङ्ग्लिसमा, आर्टेरी, आर्टेरी त भेन, भेन भनेको चाहिँ जोम्याकु हो है, जसले चाहिँ CO2 भएको रगत चाहिँ बोकेर हिँड्छ। अनि यो मोसाई खेकाङ भनेको यो हो है। मोसाई खेकाङ भनेको चाहिँ अब यो दुईटा कार्बन डाइअक्साइड भएको रगत र ग्यास एक्सचेन्ज गर्ने के, ग्यास एक्सचेन्ज गर्ने जुन खेक्काङ छ होइन, त्यसलाई भन्छ मोसाई खेक्काङ। Gas exchange भनेको के हो? CO2 भएको ग्यास, CO2 भएको रगत चाहिँ यसले के अरे यसलाई दियो होइन, जोम्याकुलाई दिन्छ भने जोम्याकु CO2 भएको रगत CO2 चाहिँ यसलाई दिन्छ भने अक्सिजन चाहिँ यसले लिन्छ क्या है। दोम्याकुले चाहिँ अक्सिजन लिन्छ अनि जोम्याकुलाई चाहिँ कार्बन डाइअक्साइड दिन्छ। यसरी चाहिँ यहाँ ग्यासको काङ हुन्छ, ग्यासको काङ, घाँसको काङ भन्छ होइन। त्यो घाँसको काङ गर्ने पार्टलाई के भन्छ? मोसाई खेक्काङ भन्छ। हाम्रो चाहिँ यसरी चाहिँ ग्यासको काङ भइरहेको रहेछ क्या। CO2 भएको रक्तनली होइन, CO2लाई चाहिँ जोम्याकुमा दिन्छ अनि अक्सिजन चाहिँ दोम्याकुले लिन्छ है। त्यसरी चाहिँ ग्यासको काम गर्छ है। दोम्याकु भनेको के हो र जोम्याकु भनेको के हो यो याद गर्नुहोस् है पहिला, होइन। अनि अब यहाँनिर हेर्नुहोस् है, यहाँ यो हाई हो है हाम्रो हाई, हाई छ होइन यो। यो चाहिँ अलिकति पढ्न गाह्रो। चलेन त। यहाँ है। यस्तो हुन्छ कि यो हाई छ होइन हाम्रो, हाई भनेको फोक्सो है, फोक्सो छ है। जहीँ पनि यस्तो छ हेर्नु त, मोसाई खेकाङ जहीँ पनि छ, बढीभरि छ अरे क्या हाम्रो यो मोसाई खेकाङ भनेको होइन। त्यो चाहिँ बढीभरि नै यो मोसाई खेकाङले चाहिँ होइन ग्यासको काङ गरिरहेछ। कहाँबाट ग्यासको काङ भइरहेछ? CO2लाई जो म्याकोमा दिनु पर्यो, अनि फेरि अक्सिजन होइन, अक्सिजन यो दोम्याकुले लिनु पर्यो। हो, यसरी ग्यासको काङ कहाँ भइरहेछ भन्दाखेरि हाम्रो होल बडीमा चाहिँ होइन यसरी मोसाई खेकाङहरू धेरै छ अरे। मोसाई खेकाङहरू है, मसिनो खालको खेकाङ जो जाली जस्तै छ होइन, जाली जस्तै छ। अनि त्यो ग्यास चाहिँ कोकाङ गर्ने ठाउँ यतापट्टिको, के त यहाँ यसलाई चाहिँ के भन्छ अरे, यसलाई चाहिँ जोम्याकु भन्छ है। जहाँ चाहिँ निलो देखाइएको छ त्यो निलो चाहिँ के हो? निलो चाहिँ जोम्याकु हो होइन। जोम्याकु रक्तनलीको नाम जोम्याकु। अनि यो रातो चाहिँ दोम्याकु। दोम्याकु भनेको रक्त के अक्सिजन भएको रगत बोकेर हिँड्ने रक्तनलीलाई दोम्याकु भन्छ भने जोम्याकु भनेको अक्सिजन भएको रक्तनली जुन चाहिँ मिगीमा चाहिँ अक्सिजन कार्बन डाइअक्साइड भएको अक्सिजन होइन, कार्बन डाइअक्साइड भएको रक्तनली भने यो यतापट्टि हाम्रो हिदारीमा चाहिँ, हिदारी जुन चाहिँ मुटु छ भन्छ नि होइन, मुटु त हाम्रो बिचमा छ तर अलिकति मात्रै यहाँ बढी भएको कारणले होइन हिदारीमा मुटु छ भनेर भन्छन् मान्छेहरूले, तर मुटु त बिचमै हो होइन। अनि यी यतापट्टिको चाहिँ दोम्याको है, दोम्याको र जोम्याको फरक है त। अक्सिजन बोकेकोलाई दोम्याकु भन्छ, कार्बन डाइअक्साइड बोकेकोलाई जोम्याकु भन्छ भनेर यो एउटा पहिला पोइन्ट याद गर्नुहोस्। अनि यो जहाँ चाहिँ दुईटाको चाहिँ होइन ग्यासको काङ हुन्छ त्यसलाई भन्छ मोसाई खेक्काङ है, मोसाई खेक्काङ भन्छ।
अब रक्तनली हाम्रो कसरी चाहिँ हाम्रो चाहिँ रगत चाहिँ छ नि सर्कुलेसन भइरहेछ भन्दाखेरि सुरुमा आयो यताबाट है, यहाँबाट भनौँ न, हाम्रो चाहिँ यो शरीरभरिको रगत होइन, ल सबै तलदेखि भनौँ न, यो खुट्टा है, यहाँ खुट्टादेखिको रगत चाहिँ होइन, अब अक्सिजन कार्बन डाइअक्साइड चाहिँ होइन निकाल्यो। कार्बन डाइअक्साइड निकालेर यो जोम्याकुले चाहिँ फोहोर भएको रगतलाई चाहिँ लिएर गयो है, लिएर गयो, लिएर गयो होइन, माथि माथि। यो रक्तनलीलाई के भन्छ भन्दा होइन, यसले लिएर गयो, पहिला चाहिँ लिएर गयो, लिएर गयो। पहिला अब रक्तनलीको नाम याद नगरौँ, पहिला कसरी चाहिँ हुन्छ त्यो या हेरौँ है। शरीरभरिको रगत चाहिँ के त कार्बन डाइअक्साइड भएको रगतलाई चाहिँ लिएर जान्छ है, माथि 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 गयो। माथि गएर यसले माथिको पनि होइन, माथिको पनि हाईमा भएको रगत पनि होइन, होइन माथि तलबाट मात्रै पहिला होइन, तलबाट चाहिँ हाम्रो शरीरभरिको रगत चाहिँ कार्बन डाइअक्साइड भएको रगत चाहिँ कहाँ आयो? मुटुमा कलेक्ट गरेर यो रक्तनलीले लिएर आयो है, लिएर आएर उसिम्बोबाट खनाइदियो, उसिम्बोमा गएर खनायो है यसले रगत। अनि उसिन सिचुमा गयो, उसिन सिचुमाबाट तलबाट पम्प गरेपछि यो रगत होइन जुन चाहिँ अक्सिजन भएको रगत गएर चाहिँ हाईमा जान्छ है, हाईमा गयो। अब हाईमा गएपछि यसले हाईले के गर्यो? यसमा भएको जुन यो रगतमा भएको कार्बन डाइअक्साइडलाई चाहिँ तानेर लियो है, तानेर लियो र अनि यो रगतलाई है अब यहाँदेखि सफा गर्ने, यो प्युरिफाई गर्ने भनेकै हाम्रो हाईले रहेछ है, रगतलाई प्युरिफाई गर्ने होइन। हुन त अब किडनीले पनि फिल्टर गर्छ। पहिला रगतलाई के गर्ने भन्दाखेरि अक्सिजनबाट कार्बन डाइअक्साइड निकालेर अक्सिजन हालिदिने काम चाहिँ हाम्रो हाईले गर्छ है। कार्बन डाइअक्साइडलाई निकालिदिने होइन। अब हाम्रो रगतभरि कार्बन डाइअक्साइड बढी भयो भने के हुन्छ है? मान्छे त मरिहाल्छ नि होइन अक्सिजन भएन भने। अनि यो हाईले चाहिँ त्यो कार्बन डाइअक्साइडलाई निकालिदिन्छ र अनि सास यहाँबाट हामीले फेर्छौँ, त्यो सास फेरेकोमा अक्सिजन हुन्छ, त्यो अक्सिजनलाई चाहिँ त्यही रगतमा हालिदिन्छ है। अब यहाँबाट त्यो रगत के भयो? सफा भयो। अब मतलब अक्सिजन भएको रगतमा कन्भर्ट भयो होइन। हाईमा चाहिँ अक्सिजन भएको रगतमा कन्भर्ट भयो र यहाँनिर चाहिँ के छ? दोम्याकु भन्ने छ होइन। अब दोम्याकु नभनौँ पहिला, अब यहाँ नाम त फेरि यहाँ छ होइन। अनि त्यो यहाँ हाईबाट त्यो सफा भएर अक्सिजन भएपछि चाहिँ अक्सिजन भएको रगत चाहिँ अब फेरि यो हाईले बोकेर आउँछ। एउटा काम त गरे है हाईले, अक्सिजनलाई कार्बन डाइअक्साइडलाई चाहिँ अक्सिजनमा परिणत गरिदियो होइन, कार्बन डाइअक्साइडलाई बाहिर फालिदियो र रगतमा अक्सिजन हालिदियो। हाईको काम है, कति इम्पोर्टेन्ट काम गर्छ भन्नुहोस् हाईले है। अनि त्यसपछि यो हाईले रगत अब अक्सिजन बोकी अक्सिजन हालिदिएपछि अब त्यो रगत चाहिँ फेरि अब यो कहाँ आउनुपर्छ? यसले अब कता कता पुऱ्याउनु पर्यो अक्सिजनलाई होइन। अक्सिजनलाई हरेक पार्टमा पुऱ्याउने काम कसले गर्छ? मुटुले गर्छ है। त्यही भएर फेरि यो चाहिँ मुटुमा फर्किनु पर्यो कि फेरि होइन, अक्सिजन बोकेर यो मुटुमा फर्किन्छ रगत होइन। मुटुमा फर्क्यो, मुटुमा फर्किँदा पहिला कहाँ कुन ठाउँबाट फर्किन्छ भन्दाखेरि यो सासिम्बो है, सासिम्बोबाट फर्किन्छ र सासिन सिचुमा जान्छ र तलबाट चाहिँ अब भक्कै पम्प गरिदिएपछि अनि यहाँबाट दाइदो म्याकु भन्छ यसलाई, ठुलो दोम्याकु भनेकै हो, एकदमै ठुलो हुन्छ होइन यो दोम्याकु, जसले चाहिँ यो दाइदो म्याकुमा बाट चाहिँ अनि हाम्रो सबै रगत हाम्रो बडीको पार्ट्सहरूमा जान्छ, बडीको पार्ट्सहरूमा पुऱ्याउँछ यहाँ सबै होइन। हाई खान्जो के अरे खान्जो भने के हो? लिभरमा होइन, लिभरमा, पेटमा, यो सबै यो उहरू देखाइरहेछ होइन। लिभर, पेट, अब सबै पार्ट्स अर्ग्यानहरूमा चाहिँ पुर्याउने काम गर्छ। कसले? दाइदोम्याकुले। दाइदोम्याकु भनेको ठुलो दोम्याकु, जसलाई भन्छ अक्सिजन भएको रगत बोक्ने दोम्याकु। त्यही फेरि ठुलो खालको, ठुलो खालकोलाई चाहिँ दाइदोम्याकु भन्छ है। हो, त्यसरी चाहिँ हाम्रो रगत चाहिँ सर्कुलेसन भइरहेछ अहिले होइन। सबै पार्टमा जान्छ, यी जिन्जोमा जान्छ होइन, पेटमा जान्छ यी, अनि जिन्जो, जिन्जो भनेको किडनी होइन, जिन्जो यहाँ छ किडनी। अनि अक्सिजन भएको रगत चाहिँ सबै जान्छ है। हरेक अर्ग्यानहरूमा चाहिँ पुर्याउने काम कसले गर्दो रहेछ? हाम्रो के भयो फेरि, सिन्जोले गर्छ है, सिन्जोले गर्छ। अब यसको नाम छ, अब नाम चाहिँ अब पछि पढ्नु पर्ला होइन, किनभने फेरि अहिले गाह्रो हुन्छ है फेरि। पहिला यो प्रोसेस मात्रै याद गर्नुहोस् होइन, थाहा पाइराख्नुहोस्। यहाँ पनि छ है, यहाँ हेर्नुहोस्। अब यसरी चाहिँ हाम्रो हाईले काम गरिरहेछ भनेर अब नाम याद गर्नुपर्छ होइन। जोहानसिन भनेको माथिको पार्टलाई जोहानसिन भन्छ, खाहानसिन भनेको तलको पार्टलाई खाहानसिन भन्छ। हाम्रो बडीको जोहानसिन तो खाहानसिन है, खुट्टादेखि मुनिकोलाई चाहिँ खाहानसिन भन्छ भने माथि यो कम्मरदेखि, हिपदेखि माथिकोलाई जोहानसिन भन्छ है। अनि अब हाई भयो, अब अघि जस्तै यसले हाईले होइन, हाईमा जान्छ। अब यो नाम चाहिँ के हो, नाम याद गर्नुपर्ने भयो के फेरि यहाँ है, नाम। अब यो के भयो, उसिम्बो होइन, उसिन सिचु। अनि उसिन सिचुमा आउने जुन यो रक्तनली, यो रक्तनलीलाई के भन्छ? रक्तनलीलाई, यो जुन हाईमा जाने रक्तनलीलाई पहिला भन्नु, हाईमा जाने रक्तनलीलाई हाइदोम्याकु भन्छ है। हाईमा जाने रक्तनलीलाई हाइदोम्याकु भन्छ भने अब हाईबाट फर्केर आउने रक्तनलीलाई के भन्छ? हाइजोम्याकु भन्छ है। यहाँ उल्टो छ फेरि, यहाँ तल चाहिँ यो तलको रक्तनलीलाई दाइदोम्याकु, दाइजोम्याकु भन्छ भने यहाँ माथि चाहिँ फेरि यो रक्तनलीलाई दोम्याकु भन्छ के, हाईमा जानेलाई चाहिँ फेरि उल्टो भन्छ है। यहाँ एउटा चाहिँ यो याद गर्नुपर्छ, यो चाहिँ फेरि धेरै जस्तो आइरहेको हुन्छ है। उल्टो बनेर छ नि, माथि जानेलाई चाहिँ यहाँलाई चाहिँ जोम्याकु भन्छ, यहाँ माथिलाई चाहिँ फेरि दोम्याकु भन्छ है। हाईमा जाने रक्तनलीलाई के भन्छ अरे? हाइदोम्याकु। अनि हाईबाट मोदोरु रक्तनलीलाई के भन्छ अरे? हाइजोम्याकु है, हाइजोम्याकु। तर यसले के कस्तो खालको रगत बोकेको छ? सफा रगत बोकेको छ है। अब भन्न चाहिँ फोहोर रगत बोक्ने रक्तनलीलाई जोम्याकु भन्छ, सफा रगत बोक्ने रक्तनलीलाई दोम्याकु भन्छ भनेर भनियो होइन। तर जब हाईको कुरा आउँछ, हाईमा चाहिँ फेरि उल्टो हुन्छ है। हाईको चाहिँ उल्टो हुन्छ फेरि। हाईमा जाने जुन फोहोर रगत लिएर जाने रक्तनलीलाई हाइदोम्याकु भन्छ भने हाईमा गएर सफा भएर आउने जुन रक्तनली छ त्यसलाई चाहिँ हाइजोम्याकु भन्छ। ल यो एउटा चाहिँ मजाले हेरेर याद गर्नुहोस् त आज, भोलि सोध्छु म है त। के हुन्छ अरे यो दोम्याकु र जोम्याकुको कुरा है। अनि खेचेकी जुङकाङ जुन चाहिँ हाई जुङकाङ र थाई जुङकाङ भन्छ क्या है। यो माथिको जुन हाईमा गएर हाईमा सर्कुलेसन हुनेलाई चाहिँ हाई जुङकाङ भन्छ होइन। तल शरीरभरि सर्कुलेसन हुनेलाई चाहिँ थाइजुङकाङ भन्छ। अब यसको नामहरू याद गर्नुहोस् है। यहाँ तलपट्टि आउने तलबाट शरीरभरिको रगत चाहिँ सिन्जोमा ल्याइदिने जुन रक्तनली छ, फोहोर रक्तनली, फोहोर रगत बोक्ने रक्तनलीलाई खादाई जोम्याकु भन्छ। खा भनेको अब तलको रक्तनली, तललाई खा भइ नै हाल्यो। दाई भनेको चाहिँ ठुलो होइन, ठुलो जोम्याकु, जोम्याकु भनेको चाहिँ फोहोर रगत बोक्ने भनेको। अनि अब यतापट्टिको चाहिँ सबै यो दाइदो म्याकु नै भन्छ है, दाइदो म्याकु। जुन हाम्रो अक्सिजन भएको रगत बोक्ने रक्तनलीलाई चाहिँ दाइदो म्याकु भन्छ। कस्तो छ भन्नु त, कि बुझिराख्नु भएको छ?
अलिक कस्तो कस्तो भएको।
कन्फ्युज है। अब फेरि एकचोटि तपाईँहरूले त्यो भिडियो पनि हेर्नु होला होइन।
अनि
यो चाहिँ अलिक कन्फ्युज नै छ। यहाँ फेरि अब नाम याद गर्नु पर्यो पहिला होइन। अब त्यस्तो कन्फ्युज त होइन, अब के कन्फ्युज होइन, अलिअलि त्यो नामले गर्दा पनि हो के होइन, नाम यहाँ फेरि उल्टो हुन जान्छ।
एउटै एउटै भन्ने भइदिए अलि सजिलो हुन्थ्यो याद गर्न।
उम्, उम्,
त्यति यो अ, प्रत्येक मुखको नाम फरक छ कि।
उम्, ल। अँ, प्रत्येकको नाम फरक छ, त्यही हो। अब नाम चाहिँ याद गर्नु पऱ्यो होइन। अब यतापट्टिको यो सिन्जोको नाम भइहाल्यो होइन, चारवटा भागको नाम त याद हुन्छ।
अनि यो त याद हुन्छ म्याम।
अँ, याद हुन्छ है। अनि अब यो रक्तनलीको नाम पनि होइन, अब रातो रगत बोक्ने रक्तनली, अक्सिजन बोक्ने रगत सबै भागमा जाने अक्सलाई के भन्छ? दाइदो म्याकु भन्छ होइन। तलपट्टिकोलाई के भन्छ अरे? दाइदो म्याकु है। ठुलो रक्तनलीलाई जुनमा चाहिँ अक्सिजन बोकेर जाने रक्तनलीलाई दाइदो म्याकु भन्छ। अनि सबै शरीरभरिको कार्बन डाइअक्साइड बोकेर आउने रक्तनलीलाई दाइजो म्याकु भन्छ होइन।
ओभर।
अब खादाई जोदाई नपढे पनि दाइजो म्याकु भन्छ भनेर याद गरे पुग्छ होइन। खा भनेको तलको रक्तनली भयो होइन, माथिको जो दाइ म्याकु भनेको माथिको भइहाल्यो, त्यस्तो छैन होइन। फोहोर रगत बोक्नेलाई चाहिँ दाइजो म्याकु भन्छ क्या होइन, दाइजो म्याकु। सफालाई चाहिँ दाइदो म्याकु भन्छ। अनि यो हाईमा जाँदाखेरि चाहिँ त्यही कुरा उल्टो हुन्छ भनेर याद गर्नु पऱ्यो क्या त्यही हो। तल चाहिँ होइन दाइदो म्याकु दाइजो म्याकु भनेर भनिरहेछ भने यहाँ जब हाईमा जान्छ नि, हाईमा जाँदाखेरि चाहिँ फोहोर रगतलाई चाहिँ होइन बोक्नेलाई हाई दो म्याकु भनिरहेछ होइन। यहाँ चाहिँ फेरि हाई दो म्याकु भन्छ कि यसलाई। यहाँ हाई दो म्याकु है यो ए होइन, हाई दो म्याकु। अब यहाँ चाहिँ हाई जो म्याकु भन्छ हेर्नुहोस् यहाँ तल फोहोर रगत बोक्नलाई हाई ए, दाई जो म्याकु भन्छ भने अब यही फोहोर रगतै हो नि त, फोहोर रगतै बोकेर हाईमा जान्छ भने त्यहाँ चाहिँ नाम के हुन्छ? हाई दो म्याकु हुन्छ। यो यति फरकको चाहिँ अलिकति, अनि क्वेसन आउने पनि यही नै हो, यही नै क्वेसन आउँछ। यसपालि पनि आएको थियो क्यारे। यो हाईमा जाँदाखेरि चाहिँ के फोहोर रगत बोक्नेलाई चाहिँ हाई दो म्याकु भन्छ, अनि सफा रगत बोक्नेलाई चाहिँ हाई जो म्याकु भन्छ भनेर यति नै याद गर्दा हुन्छ है। ल अब यो एकचोटि तपाईँहरूले फेरि एकचोटि रिपिट गर्नुहोस् होइन। अब हाईको सिन्जोको बारेमा फेरि पढ्नुपर्छ, यतिले त पुग्दैन होइन। त्यसपछि अझै क्लियर हुन्छ, आज नै होइन गाह्रो हुन्छ त्यही। पहिला एकचोटि यो सबै यो पढेर अनि यो पनि एकचोटि हेर्नुहोस्, अनि